पुल चाहिँ दामी रहेछ गाइज। पुल चाहिँ यहाँदेखि माथि चाहिँ पुरै अफरोडै अफरोड रहेछ गाइज। हेलो एन्ड नमस्ते गाइज, सबैजनालाई welcome छ है त मेरो नयाँ भ्लगमा। आजको भ्लग रहेको छ ग्याल्थुमबाट सिरिसे जान लागेको गाइज, होइन त सम्धि?
हो सम्धि। अब सिरिसे जान लाग्यो भने चाहिँ अब फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला हाम्रो भिरे राइडरज्यूलाई।
Thank you, thank you सम्धि। Let's go सम्धि, अब जानु पऱ्यो नि त होइन?
सम्धि
हो नि सम्धि हो। Let's go guys. हामीले चाहिँ आज त्यो ग्याल्थुम बजारदेखि यहाँसम्मको चाहिँ भ्लग बनाएन, किन भन्दाखेरि हिजो अस्ति नै दुई तिनवटा भिडियोमा बनाएको थियो नि त, त्यही भएर फेरि जहिले के बनाउनु एउटै बाटो भनेर नदेखाएको गाइज, माइन्ड नगर्नु होला। अब चाहिँ हामी सिरिसीतिर लाग्दैछु गाइज, फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला है त गाइज। Let's go. बाटो त ठिक ठिकै त होला नि यार, अब कस्तो हुनु, अब गाउँघरको बाटो त्यस्तै हो। फेरि आजकल चाहिँ के भयो भन्दाखेरि अब होइन पेट्रोलको भाउ पनि कति धेरै बढेछ, अब त्यसरी भ्लग बनाउन नि गाह्रो छ क्या अहिले। अब के गर्नु त, अब भ्लग बनाउनुको लागि भयो नि, अब काम गरेर भयो नि म चाहिँ अलिअलि पेट्रोल हालेर यसरी भ्लग बनाउँदै हिँडिरहेको छु गाइज, तपाईँहरूले सपोर्ट गरिदिनु होला। हेलो हेलो गाइज, अहिले चाहिँ हामी सिरिसे खोला आइपुग्यो है गाइज। सिरिसे खोला हेर्न सक्नुहुनेछ तपाईँहरूले। पुल चाहिँ दामी रहेछ गाइज, पुल चाहिँ। अब चाहिँ अफरोड सुरु भयो गाइज, अफरोड। हेर्न सक्नुहुनेछ तपाईँहरूले यहाँ सिरिसेको हस्पिटल, सिरिसेको हस्पिटल है गाइज, यो चाहिँ सिरिसेको हस्पिटल। यहाँ फेरि के बनाउँदै हो, यो नि हस्पिटल बनाउँदै होला गाइज सायद। आमामा बाटोमा नि यसरी गिटीहरू राख्छ यार, के गर्नु। गिटी बालुवा चाहिँ यसरी बाटोमा नराखे भए राम्रो हुन्थ्यो। अब के गर्नु त, उनीहरूको नि यहाँ काम भइरहेछ, त्यही भएर चाहिँ यहाँ बाटोमा गिटी बालुवा राखेको रहेछ होइन गाइज। हेट बाटो त यहाँ चाहिँ बिग्रिएर रहन्छ, बरु हिजोको त्यहाँ लाभगाउँ गएको बाटो त एकदम बिग्रिएको थियो गाइज। तर यहाँ नि लिक चाहिँ एउटै मात्र छ सानो, कुनै कुनै बाटो जानुपर्छ, तर यस्तै हो गाउँघरतिर बाइक मात्रै हिँड्यो भइगयो नि। यहाँ चाहिँ गाडीहरू आउन सक्दैन है गाइज। यहाँ सिरिसेमा गाडीमा आउनु चाहनुहुन्छ भने तपाईँहरू उता कहाँबाट भन्दाखेरि सुरुङ पुगेर यता आउन सक्नुहुनेछ तपाईँहरूले। ए ठ्याक्कै टर्निङ मात्र पुग्ने, ठ्याक्कै पुग्ने मात्र छ कि यहाँ चाहिँ, अनि बाइकलाई त बल्ल बल्ल पुग्छ कि कसो सम्झ्या हजुर?
हो सम्झी, अब के गर्ने, गाउँ ठाउँमा यस्तै हुन्छ होइन।
यहाँ नि भिरै भिड छ है गाइज, यहाँ नि भिरै भिड छ। अब के गर्नु अब होइन, गाउँघरतिर यस्तै भिडहरू हुन्छ, जाने डाँडा काँडा रमाइलो हुन्छ जे होस्। आहा, आजकल त धेरै हरियाली भएछ त सम्धि यतातिर त।
अब हरियालीको समय हो नि त सम्झी।
ए त्यही भएर पो यहाँ हरियाली भइरहेको रहेछ त। बाटो त ठिक ठिकै हो गाइज। यो 150 बाइकले चाहिँ अलिक पिकअपै राम्रोसँग दिँदैन कि गाइज, के गर्नु अब यस्तै त हो नि। एकमा चाहिँ फेरि जानी तान्छ, दुईमा चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ क्या यो बाइकलाई चाहिँ। भोलि चाहिँ हामी फेरि अर्को भ्लग ल्याउनेछु। अब त्यो भ्लग चाहिँ कहाँको हुन्छ, अब तिम्बु सुरुङ जानेछु गाइज। भोलि चाहिँ तिम्बु सुरुङ गएको पनि फुल भिडियो हेर्नु होला है गाइज। भोलिको लागि पनि आजै भनिदिएँ मैले, ल जेसुकै होस्। सिरिसे गाउँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, मस्तको छ नि गाउँ त।
तर बाटो पो सानो भएर पो त यहाँ, अरू त ठिक ठिकै हो नि। गाउँहरू त रमाइलो छ अब, मस्तले उताको डाँडा काँडा मस्तले देखिन्छ यहाँबाट चाहिँ। यहाँ चाहिँ अब मकै पनि रोपिसकेछ गाइस। हाम्रो उतातिर त रोप्या छ कि छैन सम्धि?
हाम्रो पनि रोपेर उम्रे भइसक्यो।
उम्रिसक्यो र हाम्रो पनि।
त्यस्तै हो।
कति चाँडो त यार, अब गाउँमा नबसेपछि यस्तै हो गाइस, केही थाहा हुँदैन गाउँको बारेमा होइन।
त्यस्तै हो अब गाउँमा नबस्ने भएर होइन।
आहा क्या दामी भ्यू देखियो त यार यहाँबाट त है। के भयो आजकल फेरि मौसम पनि अलि राम्रो छैन क्या गाइस। अब दिउँसो हेर्नु न ऊ परतिर के भयो त्यो बादल जस्तो के लागिरह होला त्यहाँ अब होइन। त्यस्तो भएको चाहिँ 2-3 दिन भइसक्यो। अब के गर्नु त होइन, त्यस्तो के कारणले भएको होला सम्धि?
अब पानी पर्न लागेको जस्तै देख्यो तर पर्दैन होइन।
त्यही त पानी पर्ला पर्ला जस्तो भइसक्यो, अब पानी पर्दैन, पानी पऱ्यो त यो हराउँछ होला यार।
बाटो चाहिँ दामी हो है सम्झे,
एकदम दामी नि सम्धि।
तर हिजोको भन्दा राम्रै हो।
हिजो त कस्तो खतमको थियो तल, तर त्यताको ठुलो त ठुलो, अब के गर्नु त होइन, लिगै अब सबै खोलाले बगाइसकेको रहेछ। त्यही भएर यताकै मलाई राम्रो लाग्यो बाटो चाहिँ, यताकै राम्रो लाग्यो है गाइस मलाई चाहिँ। अनि सम्धि हजुरलाई यताको कस्तो लाग्यो यताको बाटो?
मलाई यताकै राम्रो छ सम्झी, हिजोको अब
हजुर सम्धि, यता नि फेरि हावा चल्दो रहेछ त फेरि, कि यो नि लाभा गाउँ हो?
गाउँको मुनि चाहिँ होला सम्झी।
होला होला, यो चाहिँ सिरिसे गाउँ होइन गाइस, तपाईँहरूलाई देखाउनको लागि आएको हामी चाहिँ, तपाईँहरूलाई पनि देखाउन हामी पनि घुम्न भनौँ न। अब भिडियो चाहिँ फुल हेर्नु पर्यो, तपाईँहरूले सपोर्ट गरिदिनु पर्यो, त्यही भन्न चाहन्छु म चाहिँ। ऊ माथि नि बाटो रहेछ त सम्धि, तर बिग्रियो होला, नजाउँ होला त्यहाँसम्म त। बाटो चाहिँ राम्रै हो तर लिक चाहिँ सानो छ क्या गाइज, लिक एक ठाउँबाट मात्रै हिँड्न मिल्छ, त्यही भएर चाहिँ अलि गाह्रै हुन्छ भर्खर चलाइरहेको मान्छेलाई चाहिँ। अब यसतिरै गाउँतिरै चलाएको मान्छेलाई त फेरि एकदम राम्रो यो बाटो चाहिँ। अब योभन्दा कस्तो अफरोड मात्रै हिँड्नुपर्छ होइन सम्धि?
हो सम्झे, अब यो त राम्रै भनौँ न है। यसमा त
यहाँ झन् यहाँबाट माथि त कस्तो होला। यहाँदेखि माथि चाहिँ पुरै अफरोडै अफरोड रहेछ गाइस। तर के गर्नु, हामी जानेछु, तर बाइकले चाहिँ तान्ला कि नतान्ला भनेर डर छ होइन। के हो तान्यो त सम्धि?
किन नतान्ने सम्झे, राइडरको बाइक हो।
आहा बाटो त यस्तो बाटोमा चलाउन पो मजा आउँछ त साथीहरू। त्यो जाबो पिचमा त जसले नि चलाइहाल्छ नि, कि कसो सम्धि?
हो सम्झे, हो सही हो। बिचमा त हामी नि कुदाइहाल्छौँ होइन।
हो सम्धि, यस्तो बाटोमा कुदाएर देखाउनु न सक्नुहुन्छ भने।
यस्तोमा कुदाउनु त डर हुनु पऱ्यो नि होइन सम्झे।
हो सम्धि हो। यसतिरको बाख्राहरू चाहिँ एकदम डर लाग्ने रहेछ होइन बाइकहरू आउँदाखेरि, तर बजारतिरको चाहिँ केही डराउँदैन।
बजारतिर चाहिँ बाटै पर्दैन सम्झे।
के हो? वाउ गाइज के हो यो? आहा बाटो बिग्रिएर छ सम्झी, उता जानु हुँदैन।
बाटो त छैन रहेछ त।
त्यही त। के छ सम्झी?
ठिक छ सम्झे, ठिक छ।
एकदम रमाइलो रहेछ नि त ठाउँ त।